त्यति बेला बन्छ जब उसले उचित प्लेटफर्म सँगसँगै दर्शकको साथ र समर्थन पाउँछ। आज कमेडी च्याम्पियन सिजन 2 का च्याम्पियन्सहरू टप 3 अर्थात् भरतमणि पौडेल, विकी अग्रवाल र सन्तोष थापा मध्ये दर्शकले आफ्नो स्टार कसलाई चुन्नु भएको छ? परिणामबाट हामी अब केही क्षण मात्र पर छौँ। जसरी एउटा कलाकारलाई स्टार दर्शकले बनाउनुहुन्छ, त्यसै गरी एउटा कार्यक्रमलाई सफल बनाउन हामीलाई हाम्रो स्पोन्सर टिमको खाँचो पर्दछ। यति बेला हामीसँग मञ्चमा हाम्रो स्पोन्सरसिप टिम हुनुहुन्छ। हामी छोटकरीमा, किनकि हामीसँग सीमित समय छ, म छोटकरीमा सरसर्ती सबैको नाम लिँदै जान्छु। यहाँहरूले कृपया वेभ गरिदिनु होला। हाम्रो लाइभ अडियन्स साथसाथै कान्तिपुर टेलिभिजनबाट हामीलाई प्रत्यक्ष हेर्ने दर्शकहरूको लागि पनि। हुन त हामीले उहाँलाई आवाजको दुनियाँको साथी भनेर चिनेका थियौँ। हाल उहाँ श्रव्य दुनियाँको मात्र होइन, दृश्य दुनियाँको पनि राजा बन्नुभएको छ। कान्तिपुरका रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनका स्टेसन हेड दिनेश देशी सर हुनुहुन्छ हामी बीच। त्यसै गरी डाटसनलाई रिप्रेजेन्ट गर्दै DGM sales and marketing Gyanendra Chandji हामी बीच उपस्थित हुनुहुन्छ। मैले यहाँहरूलाई अलिकति अगाडि आएरै वेभ गर्न भने है, किनभने छेकिनुहुन्छ होला। One more time, Gyanendra Chandji, Datsun DGM sales and marketing. त्यसै गरी एडी रिलिजलाई रिप्रेजेन्ट गरेर दीपक कोइराला सर हुनुहुन्छ हामी बीच। And we have very beautiful and supremely talented actress, my best friend Keki Adhikari, representing Three Production. Please. You look gorgeous as usual. Please, please, please make yourself comfortable. र त्यसै गरी जगदम्बा मोटर्सलाई रिप्रेजेन्ट गरेर एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ अखिल गुप्ता। Please sir. OSR डिजिटलको तर्फबाट हामीसँग ओम अग्रवालजी उपस्थित हुनुहुन्छ। त्यसै गरी आइएमई लाइफलाई रिप्रेजेन्ट गरेर सिइओ कबिर फुयाल सर हुनुहुन्छ। Deputy general manager Jagdamba Motors Bikram Paudel sir. त्यसै गरी उपेन्द्र सिग्देल sir, marketing head KL Dugar group. हामी सबै आयौँ। त्यसै गरी डिस होमलाई रिप्रेजेन्ट गरेर हामी बीच भूपाल बस्नेत सर पनि हुनुहुन्छ। Did we miss anybody? No? So this is the team. एकचोटि हाम्रो स्पोन्सरसिप टिमको लागि जोरदार ताली। हामीले टेलिभिजनमा कार्यक्रम हेर्छौँ, रमाइलो लाग्छ, आफ्नो कलाकार पनि चुन्छौँ, तर त्यो कार्यक्रम र त्यो कलाकार बनाउन उहाँहरू जस्तो व्यक्तित्वको हात हुन्छ। So thank you so much. हाम्रो यो जर्नीमा हामी सँगै यात्रा गरेर यो सफल कार्यक्रम निर्माणमा हाम्रो सहयात्री बनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक नमन।
अब भने पालो भएको छ तपाईँहरूले भोट गरेर, माया गरेर उत्कृष्ट 3मा पुर्याउनु भएका हाम्रा उत्कृष्ट 3 कमेडियनहरूलाई यो स्टेजमा बोलाउने।
मेरो लागि त सबैभन्दा हुन्छ नि तिखारिएको, निखारिएको अनि मेरो प्यारो कमेडियन भनेको त मेरो बाबा नै हो खासमा। तर मेरो बाबाले त जितेर मसँगै मञ्चमा उभिसक्नु भएको छ। आज यहाँहरूले चुन्नुभएका 3 च्याम्पियनलाई हामी कमेडी च्याम्पियन सिजन 2 को यो मञ्चमा अन्तिम पटक आमन्त्रण गर्न चाहन्छौँ। The Wikipedia of Comedy Champion Season 2, Vicky Agrawal.
त्यसै गरी कमेडी च्याम्पियनका मणि भरतमणि पौडेल।
त्यसै गरी the Gorkhali comedian Santosh Thapa. अब हुटिङ मात्रै गर्ने कि निर्णय पनि सुन्ने हो? All right, without wasting any time, it's time to welcome announcement गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ नेपाली हास्य व्यङ्ग्यका राजा महागुरुहरूलाई, जसले आफ्नो सृजनात्मक कला मार्फत हामीलाई मनोरञ्जन मात्र दिनुभएको छैन, आजीवन नेपाली हास्य व्यङ्ग्यलाई सम्मानित र मर्यादित बनाउन खट्नु पनि भएको छ। आउनुहोस्, बेजोड तालीका साथ स्वागत गरौँ हामी सबैका प्रिय जोडी, महाजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ सर र हरिवंश आचार्य सरलाई।
नमन यहाँहरूलाई। सिजन 1 देखि सिजन 2 को यात्रामा हामी सँगै सहयात्री बनेर उपस्थिति जनाइदिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार सर। विथ this, अब आजको यो विशेष दिनमा अब बाहिरको राम्रो राम्रो पाहुनाहरू आउनुभयो भन्दैमा हामीले हाम्रो अभिभावकलाई त भुल्न मिल्दैन। यो विशेष समयमा हामी सँगै जोडिनका लागि म अनुरोध गर्न चाहन्छु कमेडी च्याम्पियनका गजुरहरू, please put your hands together for none other than Honorable Santosh Pant sir, Manoj Gajurel sir र त्यसै गरी प्रदीप भट्टराई सर। विजेता अनाउन्स हुने यो क्षणमा हामीले कमेडी च्याम्पियन सिजन 1 को विजेताहरूलाई कहाँ भुल्नुहुन्छ र? प्लिज मैले सुमन कोइराला, दले दाई र हिमेश, लजिकल कमेडियन हिमेश पन्तलाई पनि आमन्त्रण गरेँ मञ्चमा। Alright, finally it's time. तयार हुनुहुन्छ यहाँहरू निर्णय सुन्नको लागि? सबैभन्दा पहिला मलाई देखाइदिए हुन्थ्यो जस्तो भएको थियो, तर देखाउनु भएको छैन। म हाम्रो डिरेक्टर, चिफ असिस्टेन्ट डिरेक्टर श्रद्धाजी, are we ready with the result? Can we get the cue card, please? Well, हेर्नुहोस्, तपाईँहरू बोल्नुभयो भने हामी बोल्न मिल्दैन। हाम्रो लाइभ स्टुडियोको उत्साह त यहाँहरूले देखि नै रहनु भएको छ। यो उत्साहको माहौलमा हामी मिस गरिरहेका छौँ मेलो रिचुदी अर्थात् ऋचा शर्मादीलाई। We hope and we believe she is watching us live यति बेलामा। रिचुदी, we miss you and we love you. Cue card आउँदै गर्दा, रिजल्ट हाम्रो हातमा पर्दै गर्दाखेरि मैले सर, कमेडीमा हामीले लगभग लगभग अब यो 2 वर्षको यात्रा तय गरेका छौँ होइन? यहाँहरू फेरि पनि हामीलाई आशीर्वाद दिनको लागि, हामीलाई हौस्याउनको लागि हामीसँग गाँसिन आउनुभएको छ। केही छ हाम्रो नयाँ विजेता बन्नुभएका च्याम्पियनहरूको लागि यहाँहरूको तर्फबाट?
सम्पूर्ण आदरणीय र यो टेलिभिजनबाट लाखौँ लाख दर्शकहरूले अहिले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई म शिर झुकाएर अभिवादन टक्राउँदछु। र आज यो समारोहमा उपस्थित हुनुभएको छ जति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। यो हास्य व्यङ्ग्य क्षेत्रको लागि एउटा ठुलो प्लेटफर्म बनेको छ, जुन प्लेटफर्म हाम्रो पालामा थिएन र हाम्रो पालामा गाईजात्रा महोत्सव एउटा यस्तो प्लेटफर्म थियो, त्यो प्लेटफर्ममा हामी खस्न पुग्यौँ, हामी त्यहाँ जन्मिन पुग्यौँ। सन्तोष पन्तलाई मैले त्यही प्लेटफर्ममा चिन्न पाएको, यति हास्य व्यङ्ग्य क्षेत्रको एउटा वरदान हुनुहुन्छ सन्तोष पन्त। र आदरणीय मदन कृष्ण दाईलाई पनि मैले गाईजात्रा महोत्सवको त्यही प्लेटफर्ममा मैले भेट्न पाएँ, छुन पाएँ। त्यसै गरी मनोज गजुरेल भाइ हुनुहुन्छ, जो यो नेपाली हास्य व्यङ्ग्य क्षेत्रको एउटा पछिल्लो पुस्ताको पुस्तान्तरण भन्छ नि एउटा, हाम्रो देशमा अहिले नेताहरूले पुस्तान्तरण गरेनन् भन्ने आवाज उठिरहेछ र लट्ठी टेक्ने उमेरमा पनि देशको नेतृत्व गरिरहनु भएको छ र पुस्तान्तरण गर्ने सिलसिलामा हामीले उहाँलाई पुस्तान्तरण गर्नै परेन, उहाँले हामीलाई हाम्रो हातबाट हास्य व्यङ्ग्य हस्तान्तरण गर्नुभयो र नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा उदाहरणीय व्यक्तित्व बन्नुभएको छ। र त्यसै गरिकन समयले यस्तो प्लेटफर्महरू धेरै जन्माउँदै आएको छ र यो कमेडी च्याम्पियनमा एउटा हास्य व्यङ्ग्यका नक्षत्रहरू, यति यति ट्यालेन्ट विद्यार्थीहरू, यति उमेरको हिसाबले भन्नुपर्दाखेरि छोराछोरीहरू जन्मिन पाउँदाखेरि हामी बाबु आमालाई, हुन त बाबु मात्रै हो, आमा त हामी होइनौँ, र र खुसी लाग्नु, हर्षले गदगद हुनु एउटा स्वाभाविक कुरा हो। र हास्य व्यङ्ग्यको क्षेत्रमा र यस्तो किसिमको यो प्रोग्रामको क्षेत्रबाट हामीले एउटा के जोडेको छ भने देशलाई जोडेको छौँ, देशलाई संसारसँग जोडेको छौँ र नेपाली भाषी संसारका जुनसुकै ठाउँमा बस्ने नेपाली भाषीहरूले पनि राजनीति एउटा सीमालाई पार गरेर नेपाली भाषा, नेपाली संस्कृति, नेपाली हास्य व्यङ्ग्यको सम्पत्तिसँग जोड्ने जुन हाम्रो प्रवासमा सुद्धा यसले जोड्ने अवसर पाएको छ, अमेरिका बेलायतसम्ममा जोड्ने अवसर पाएको छ। र यसमा हास्य व्यङ्ग्यको कुनै जात हुँदैन, कुनै राष्ट्रियताको सिमाना हुँदैन। राष्ट्रियता पक्कै हुन्छ, तर हामी त्यहाँभित्र मात्रै खुम्चेनौँ, हामी संसारभरिभित्र पस्यौँ। त्यसकै उदाहरण हुनुहुन्छ एउटा सिक्किमबाट, दार्जिलिङबाट, आसामबाट, मेघालयबाट प्रतियोगीहरू आउनुभएको छ र नेपालमा उहाँहरूले आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न पाउनुभएको छ र हामीले नेपाली भाषीहरूलाई संसारसँग जोड्न पाएको छौँ। अब फर्स्ट, सेकेन्ड, थर्ड भन्ने कुरा त जसले फर्स्ट, सेकेन्ड, थर्ड भए पनि त्यो सबै आजको फर्स्ट, सेकेन्ड, थर्ड तिनैजना फर्स्ट भएको हो, किनकि फर्स्ट नभइकन यो ठाउँमा आउनै आउँदैन। अब भोटिङ भनेको यो टेक्निकल कुरा हो र टेक्निकल कुरामा कहिलेकाहीँ तलमाथि हुन जान्छ, भने बेला एसएमएस जाँदैन, भने बेलामा चाहिँ पैसा सिद्धिया होला, पैसा नपुग्ला, होइन? त्यस्तै टेक्निकल कुराले कोही फर्स्ट कोही सेकेन्ड होला, तर यहाँ आज जो मान्छे आउनुभएको छ उहाँहरू चाहिँ तिनैजना फर्स्ट भन्नुहुन्छ र जति प्रतियोगीहरू हुनुहुन्छ सबैजना फर्स्ट हो। र म सम्पूर्ण फर्स्ट हुने महानुभावहरूलाई एकमुष्ट बधाई ज्ञापन गर्न चाहन्छु। र हास्य व्यङ्ग्यको क्षेत्रको प्लेटफर्म भनेको एकदम फराकिलो, एकदम ठुलो छ, एकदम सम्पन्न छ, एकदम फलिफाप सिद्ध भएको छ। यो फलिफाप सिद्ध भएको यो प्लेटफर्ममा तपाईँहरूले आफ्नो ट्यालेन्टलाई प्रस्तुत गर्न सक्नुभयो भनेदेखि, यसलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुभयो भनेदेखि तपाईँहरू यो क्षेत्रमा लाग्ने व्यक्तिहरूको भविष्य सुनिश्चित छ, किनकि 100% हो यो। किनकि यहाँ मनोज गजुरेलको भविष्य सुनिश्चित भइसक्यो र सन्तोष पन्तको भविष्य सुनिश्चित भइसक्यो, हामीले पनि भविष्य सुनिश्चित गरिसकेका छौँ, होइन?
Thank you. हजुर हजुर।
त्यसैले तपाईँहरूको यो भविष्य सुनिश्चित होस्। र प्रदीप भट्टराईको विषयमा कुरा गर्न मैले छुटाएँ र प्रदीप भट्टराई हाम्रो डाइरेक्टर हुनुभएको छ। आजको केही वर्ष अगाडि हाम्रो सहायक निर्देशक हुनुहुन्थ्यो उहाँ, र सहायक निर्देशकबाट आज हामीलाई उहाँले डाइरेक्सन गर्नुभएको छ।
र
हामीले सुटिङमा उहाँलाई डाइरेक्टर साहब भनेर बोलाउँछौँ। त्यसैले तपाईँहरूलाई पनि हामी भोलिको भविष्यमा सबैलाई तपाईँहरूलाई पनि हामी डाइरेक्टर भनेर सम्बोधन गर्न पाऊँ। तपाईँहरूको भविष्य उज्जवल छ र यो उज्जवल भविष्यको प्लेटफर्म बनाइदिने यो टेलिभिजन च्यानल भयो, तपाईँहरू भयो, यति राम्रै राम्रै हुनुहुन्छ रिमाजी, राम्रीको उदाहरण के के कहाँ जानुभयो? ए, तपाईँहरूलाई पनि बधाई छ। हाम्रो आवाजको दुनियाँको साथी र आवाजको दुनियाँ सँगसँगै अडियो भिजुअलको पनि आवाजको साथीको हुनुहुन्छ दिनेश भाइ। यहाँहरू सबैले गर्दाखेरि यो प्लेटफर्म जन्मियो। यहाँहरू हुर्किनुहोस्, बढ्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
Thank you so much sir. अब पनि आफ्नो ढुकढुकी थामेर बस्नुहोला, किनकि अब निर्णयको समय आएको छ। यहाँहरू मौन बस्नुभयो भने हामीले निर्णय अझ सहज रूपमा अनाउन्स गर्न पाउँछौँ। मेलो बाबा, तिमी अलि नजिक आऊ न, मेरो कता टाढा टाढा गएको।
यहीँ छु म।
मैले एकैछिन हाम्रो टप थ्रीलाई अगाडि, सन्तोष थापा, विकी अग्रवाल र भरतमणि पौडेल। हामी सुरु गर्दैछौँ अनाउन्समेन्ट सेकेन्ड रनर अपबाट र सेकेन्ड रनर अपलाई उपहार हस्तान्तरण गर्नका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। हुन त मञ्चमै हुनुहुन्छ, अलि देखिने गरेर अगाडि बढिदिनुहोस् भनेको। विक्रम पौडेल सर हुनुहुन्छ हामी बिच, डेप्युटी जेनरल म्यानेजर जगदम्बा मोटर्सको तर्फबाट। Sir please. र त्यसै गरी उपेन्द्र सिग्देसल, मार्केटिङ हेड केएल दुगर ग्रुपको तर्फबाट। We ready? मेरो बाबा, तिमी पनि बोल्नुपर्छ, आऊ अगाडि आऊ।
ओके ओके ओके, म यहीँ छु।
ओके, हामी तयार छौँ। हाम्रो लाइभ अडियन्स तयार हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। कान्तिपुर टेलिभिजनबाट हामीलाई प्रत्यक्ष हेर्ने दर्शक पनि तयार हुनुहुन्छ होला। हामी सुरु गर्दैछौँ टिभीएस अपाचे सिरिजको प्रस्तुति कमेडी च्याम्पियन सिजन 2 मा सेकेन्ड रनर अपको स्थान ओगट्न सफल हुनुभएको छ।
We ready? हामी तयार छौँ सर, सेकेन्ड रनर अप घोषणा गर्नको लागि?
सेकेन्ड रनर अप यहाँ हुनुहुन्छ सन्तोष।
कमेडी च्याम्पियन सिजन 2 को सेकेन्ड रनर अपको स्थान ओगट्न सफल हुनुभएको छ सन्तोष थापा, The Gorkhali comedian Santosh Thapa.
थापा। धेरै धेरै बधाई छ सन्तोष। सन्तोषले प्राप्त गर्नुभएको छ स्कुटर, एउटा स्कुटर प्राप्त गर्नुभएको छ जसलाई हस्तान्तरण गर्दै हुनुहुन्छ विक्रम पौडेलजीले, जगदम्बा मोटर्सको डिजिएम हुनुहुन्छ। त्यसै गरी ट्रफी पनि हस्तान्तरण गर्दै हुनुहुन्छ उपेन्द्र सिगदेल, केएल दुगार, मार्केटिङ हेड हुनुहुन्छ उहाँ।
सन्तोष, सबैलाई हँसाउने मान्छेको मुहारमा मुस्कान खोइ। वेल, दर्शकको मतको परिणाम जेसुकै भए तापनि हामीलाई विश्वास छ हाम्रा तिनैजना च्याम्पियन नेपाली हाँस्य व्यङ्ग्यमा आउने हरेक छालबाट नेपाली हाँस्य व्यङ्ग्यलाई तैर्याउन सक्षम हुनुहुन्छ भन्ने कुरा उहाँहरूले हरेक हप्ता आफ्नो प्रस्तुति मार्फत प्रमाणित गरिसक्नु भएको छ। It's time, अब भने हामी लाग्दैछौँ फर्स्ट रनर अप घोषणातर्फ।
विजेता घोषणा।
र फर्स्ट रनर अपलाई उपहार हस्तान्तरण गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ, ओएसआर डिजिटलको तर्फबाट हुनुहुन्छ हामीसँग ओम अग्रवाल सर, अगाडि आइदिनु होला कृपया।
सबै त्यसमै छ,
र त्यसै गरी आइएमई लाइफलाई रिप्रेजेन्ट गरेर हामी बिच सिइओ कबिर फुयाल सर पनि हुनुहुन्छ। प्लिज सर अगाडि आइदिनु होला। झन्डै मिस्टेक भएको सर।
मिस्टेक भयो, करेक्सन भइहाल्थ्यो नि।
अलराइट, फर्स्ट रनर अप को हो भनेर यहाँले सहजै अनुमान लाउन सक्नुहुन्छ, किनकि हामी सिधै विनर एनाउन्समेन्टतर्फ लाग्दैछौँ। कमेडी च्याम्पियन सिजन 2 का विकिपिडिया विकी अग्रवाल र कमेडी च्याम्पियन सिजन 2 का मणि भरतमणि पौडेल मध्ये कसलाई दर्शकले नेपाली हाँस्य व्यङ्ग्यको नयाँ च्याम्पियन चुन्नु भएको छ त?
एउटा नाग हुन्छ, त्यो नागमा मणि हुन्छ। त्यो नागको मणि भनेको एकदमै अमूल्य, त्यो पैसाले किन्न नसक्ने मणि हो र जसले पाए उसले त्यो मणि पाउँदा पनि पाउँदैन, छुट्याउनु पनि सक्दैन। र त्यो नागको मणि जस्तै भरतमा पनि एउटा मणि रहेछ, भरत मणि हास्य व्यङ्ग्यको।
Comedy, sorry sir,
I'm sorry,
होइन मैले खास उपहार दिनेलाई पनि अगाडि बोलाउँ भने।
भरतमणि होइन त, फेरि मिस्टेक होला
होइन, ठिक भयो सर, ठिक भयो।
है, ठिक भयो। भरतमणिजी चाहिँ विनर हुनुहुन्छ।
कमेडी च्याम्पियन सिजन 2 को विजेता बन्नु भएको छ भरत मणि पौडेल र उहाँले प्राप्त गर्नुभएको छ डाटसन रेडीको कार, साथै नगद रु 25 लाख र उपहार हस्तान्तरण गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ डाटसनको तर्फबाट डिजिएम ज्ञानेन्द्र चन्द सरलाई र त्यसै गरी नगद रु 25 लाख हस्तान्तरण गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ एडी रिलिजका तर्फबाट दीपक कोइराला सर। यो अनाउन्समेन्टसँगै कमेडी च्याम्पियन सिजन 2 का विकिपिडिया विकी अग्रवाल बन्नु भएको छ फर्स्ट रनर अप। उहाँले प्राप्त गर्नुभएको छ टिभीएस अपाचेको तर्फबाट बाइक र त्यसै गरी डिस होम टिभी फाइबर नेटले हाम्रा तिनैजना च्याम्पियनको लागि एक वर्षको सब्सक्रिप्सन फ्री गर्दैछ। यहाँहरू सबैलाई हार्दिक बधाई।
त्यसै गरी टप 10 को लागि लालिगा फुटबलको सिजन टिकट पनि यति बेला उपलब्ध भएको छ प्राइजको रूपमा। टप 10 लाई प्राप्त भएको छ यो।
र साथै
र विकी भाइ सिक्किमबाट आउनुभएको छ। हामीलाई गर्वको कुरा हो कि हाम्रो कला संस्कृति भाषा यो अन्तर्राष्ट्रिय सीमाभन्दा पर गएको छ र विकीजीलाई हामी अर्को वर्ष विनरको रूपमा निम्ता गर्न चाहन्छौँ।
र फर्स्ट रनर अप विकीले प्राप्त गर्दै हुनुहुन्छ टिभीएस अपाचे बाइक र यो हस्तान्तरण गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ ओएसआर डिजिटलका ओम अग्रवाल सर र त्यसै गरी ट्रफी हस्तान्तरण गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ आइएमई लाइफका सीईओ कबिर फुयाल सरलाई। Well, with this, we come to the end of the journey of Comedy Champion Season 2. आजको यो दिनसम्म हामीलाई साथ, समर्थन, माया र हौसला प्रदान गर्नुहुने हाम्रो भगवान रूपी सम्पूर्ण दर्शकलाई हार्दिक आभार। सिजन 3 मा हाम्रो भेट हुने नै छ र टप 3लाई पैसा, पद र पावर सबैको बसको चिज हुँदैन, तर हामीलाई विश्वास छ हाम्रो टप 3ले यति नै चिजको मर्यादा राख्नुहुनेछ। जितिसक्नुभयो, जितिसक्नुभयो। Thank you so much for staying with us. Till we meet again, you guys take good care and
keep laughing!